So what's up everyone, welcome back again. It's day 9 भइसक्यो, day 5 4 9, day 9। स्वागत छ तपाईँलाई नयाँ मेरो ब्लगमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, फिट छु, फाइन छु, हाँसेको छु, खुब बाँचेको छु, यस्तै छ। सो अनि आजसम्मको ब्लगहरू के कस्तो लागिरहेछ हजुरहरूलाई त्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। यदि माया गर्नु छ भने सब्सक्राइब पनि गर्न नभुलिदिनु होला। सो अब लास्ट वान डे बाँकी छ, भोलि एकदम फाइनल डे। त्यसपछि यो रुमभित्रको ब्लग चाहिँ सकिन्छ, बाहिरको आउनै बाँकी छ, दुनियाँ थोक आउन बाँकी छ। त्यसको लागि स्टे ट्युन्ड छ। आजको लागि चाहिँ मैले के गर्ने निर्णय गरेँ भन्दाखेरि, आजको लागि मैले के गर्ने निर्णय गरेँ भन्दाखेरि आज एउटा कविताहरू बनाऊँ है। मैले लेखेको यो यत्रै होइन, अरूले लेखेका कविता हुन्, बस म वाचन गर्नेछु। मेरा मुखरबिन्दुबाट यी कविताहरू वाचन हुँदैछन्, सो सुनिदिनु होला। कस्तो लाग्छ कविता, कस्तो लाग्छ भन्दा नि कविता अभियसली राम्रो छ। मेरो वाचन कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। सो अब लागौँ है। साथी, म उत्तर खोज्छु तर शब्दहरू ओठसम्मै आएर फर्किन्छ। म उत्तर खोज्छु तर शब्दहरू ओठसम्मै आएर फर्किन्छ। जसरी किनारासम्म आएर लहर समुद्रतिरै फर्किन्छ। जसरी किनारासम्मै आएर लहर समुद्रतिरै फर्किन्छ। तपाईँहरूलाई थाहा छ, एउटा छोरा मान्छेको परिचय भनेको पैसा अरे क्या। एउटा छोरा मान्छेको परिचय भनेकै पैसा अरे। त्यसैले होला उसको भावनाको भन्दा कमाइको हिसाब बढी हुन्छ अरे। मैले जिस्किँदा जिस्किँदै मन दुखाए, माफ गरिदिनु। बोल्दा बोल्दै थोरै शब्द चुकाए, माफ गरिदिनु। मैले जिस्किँदा जिस्किँदै मन दुखाए, माफ गरिदिनु। बोल्दा थोरै शब्द चुकाए, माफ गरिदिनु। मलाई सबैभन्दा बुझ्ने र सम्झाउने मान्छे हौ तिमी। मैले सरी भन्दै शिर झुकाए, माफ गरिदिनु है। सोझो बनी इमान्दार बनी पढेकै त हो। प्रत्येक बुँदा औँलामा गनी गनी पढेकै त हो। कि सोझो बनी इमान्दार बनी पढेकै त हो। प्रत्येक बुँदा औँलामा गनी गनी पढेकै त हो। सायद समय खराब भाग्य खोटी थियो। सायद समय खराब अनि भाग्य खोटी थियो। नत्र त दिन रात भोक प्यास केही नभनिकन पढेकै त हो। उजुरी दिन्छु भन्छौ बलात्कारको डर देखाएर। ठिक छ, देऊ। मसँग पनि प्रमाण स्वरूप हाँसी हाँसी खिचेका तिम्रा वस्त्रहीन फोटाहरू छन्। अनि अर्को कुरा, मैले सुनेको संसारमा एउटै अनुहार गरेको 7 जना मान्छे हुन्छन् रे। तिमी बाहेक अरू 6 जना पनि थु। के छ? सो आजलाई यस्तै होइन, अलिअलि लास्टमा रिस पनि पोख्यो, किन पनि पोख्यो मलाई पनि थाहा छैन। यो मैले सबै कपी गरेको है, फेरि आफैले बनाएको आफैले भनेको केही होइन, मैले मुखले भनेको मात्र हो। सब टिकटकबाट हेर्दै स्क्रिनसट गर्दै त्यहाँ कपीमा लेख्दै कपी पेस्ट हाने, मतलब मुखले मैले वाचन गरेको मात्र हो है। कसैले पर्सनल्ली पनि नलिउँ, कसैले मक्ख पनि नपरौँ, यस्तै छ। So thank you so much for watching this video full. भोलि लास्ट डे, भोलि लास्ट डे होइन, त्यसपछि देखा जाएगा। Thank you so much for watching this video. See you on next vlog. Bye.